म्याचभन्दा पहिला as I said,
मलाई जहाँसम्म लाग्छ यो म्याच ड्रमा जानेछ र पेनाल्टी सुटआउटबाट गएर फाइनल डिसिजन निस्किनेछ, नत्र भने पोर्चुगलले एक गोलको लिड लिएर चाहिँ यो म्याच चाहिँ पोर्चुगलले जित्नेछ र पोर्चुगलले यो जित्यो भने म आफै पनि धन्य हुनेछु र 2026 को वर्ल्ड कपको लागि हाम्रो गुड लक जस्तै पनि हुनेछ।
during the match
Zubimendi for Spain. Ronaldo. Gonçalo Ramos. And emphatic. And saved! Yes!
and after the match, what finally we did this, man. We finally we did it. लाग्दैछ कि म मेरो सफलतामा पनि यति खुसी थिएन होला, त्यति खुसी यो पोर्चुगलको सफलतामा भइरहेको छ। I don't know, football भनेको नै यही रहेछ। फुटबल भनेको नै एउटा फिलिङ हो, not just a game, होइन। That's why I feel totally त्यो सपनाभन्दा बाहिरको। Cristiano Ronaldo UEFA Nation League second time जित्ने पहिलो टिम पोर्चुगल, जुन पोर्चुगलसँग आबद्ध भएको 20 वर्ष भयो। पोर्चुगलले 74 इयर्समा गर्न नसकेको कुरा 21 इयर्समा, यो जुन 21 वर्षको दौरानमा क्रिस्टियानो रोनाल्डोले पोर्चुगललाई 4 टाइम फाइनल पकाए। 2004 को युरोमा ग्रिकसँग 1-0 हारेको थियो। त्यो समयमा क्रिस्टियानो रोनाल्डोले यो टुर्नामेन्टमा एज अ यङ ट्यालेन्ट 2 गोल गरेका थिए, त्यो पनि टुर्नामेन्ट गनियो। त्योभन्दा पछाडिका 2016को युरोको कुरा गर्नु, त्यो बेला च्याम्पियन बनाए। त्यसपछि 2019मा युएफा नेसन लिग पहिलो जित्ने टिम बनाए। त्यसपछि आएर फाइनल्ली 2024-25 को सिजनमा आएर अर्को टुर्नामेन्ट जिते। भनेको मतलब 21 वर्षको दौरानमा 4वटा फाइनल, 3वटा ट्रफी आफ्नो नेसनको लागि। अभियसली अब हिजोको म्याचको जति हाइप क्रिस्टियानो रोनाल्डोको भइरहेको छ, क्रिस्टियानो रोनाल्डोको तारिफ भइरहेको छ, त्यो भन्दै गर्दा सबैभन्दा ठुलो हिरो, सबैभन्दा म्याच सेभर र सबै म्याच चेन्जर जति जेसुकै गरेको थियो, नुनो मेन्डेजले गरेको थियो, डियागो कोस्टाले पेनाल्टी सुटआउटमा गरेको थियो, ब्रुनो फर्नान्डेजले त्यो प्रेसिङमा गरेको थियो, तर क्रिस्टियानो रोनाल्डोको तारिफ मात्र किन भन्ने प्रश्न आउन सक्छ। अभियसली यिनीहरूले गरेका थिए, जुन क्रिस्टियानो रोनाल्डोको एउटा सपना पुरा गर्नको लागि यो 11 जनाको प्लेयरको आफ्नो ठाउँमा भूमिका छ। तर क्रिस्टियानो रोनाल्डोले कुन मेन्टालिटी लिएर खेले, कुन तरिकाले खेले त, हैन, अनि यो एजमा के कुरा प्राप्त गरे त, that is a matter. र क्रिस्टियानो रोनाल्डो जो 40 वर्षको एजमा अल नासरबाट ट्रफीको लागि भौतारिएका थिए, हैन, र आफ्टर लङ टाइम, हैन, उनले एउटा ट्रफी जिते, हैन। अल नासर मात्र नभएर त्योभन्दा पहिला युनाइटेडको कुरा गर्नुहोस्, युभेन्टसको कुरा गर्नुहोस्, हैन, युभेन्टसमा जितिसकेपछि जहाँ गए त्यहाँ ट्रफी लेस नै भए, अझ नेसनबाट त ब्याक टु ब्याक, हैन। त्यसपछि जहिले पनि इन्डिभिजुअल पर्फर्मेन्समा ब्रिलियन्स हुँदा हुँदै पनि है आफू ट्रफी लेस भए र फाइनल्ली उनले चाहिँ एउटा ट्रफी उचाले भनेपछि अभियसली गर्व नगर्ने कुरा त भएन, त्यो पनि करियरको इन्ड। अर्को कुरा भनेको क्रिस्टियानो रोनाल्डोको लागि सायदै युरोपियन कम्पिटिसन त्यो लास्ट हुन सक्छ, लिटरली लास्ट हुन सक्छ। That's why हामी लास्ट टाइम देख्दैछौँ कि उनलाई युरोपियन कम्पिटिसनमा है। अब हुने 26-27 को सिजन युएफा नेसन लिग अब के हुन्छ त्यो पनि थाहा छैन, जहाँ चाहिँ 2026 को वर्ल्ड कप खेल्ने चाहिँ लगभग कन्फर्म छ। र त्योभन्दा पछिको है युरो 2028मा त लगभग हामीले परिकल्पना गर्न निकै नै गाह्रो छ, र त्यो अफिसियल आयो भने त हामी तपाईँहरूलाई खबर गर्ने नै छौँ है। र उनी यदि त्यो एजमा खेल्छ भने 44-45 वर्ष, 44-45 वर्षसम्म अब होइन यार, मान्छे नै त हुन् क्रिस्टियानो रोनाल्डो पनि। त्यो कारणले गर्दा अभियसली लास्ट युरोपियन टुर्नामेन्ट थियो र लास्ट टुर्नामेन्टमा चाहिँ उनले चाहिँ आफूले जिताएर देखाएर चारवटा फाइनलमा तिनवटा फाइनल जित्नु, आफ्नो देशको लागि तिनवटा ट्रफी दिनु भनेको एउटा प्लेयरको लागि धेरै कुरा है। उनले आफ्नो करियरमा त कति गोल गरे, कति के गरे होइन। अस्ति भर्खरै यही टुर्नामेन्टको कुरा गर्नुहुन्छ भने बाइसाइकल गोल पनि यहीँ देख्न पायौँ। सेमी फाइनलमा जर्मनी विरुद्ध जस्तो टिमको अगेन्स्टमा गोल गरेर आफ्नो टिमलाई फाइनल पुगाएको पनि यही टुर्नामेन्टमा देख्यौँ। भनेपछि हिजोको म्याचमा जब चाहिँ आफ्नो टिम चाहिँ टेक डाउनमा थियो होइन, अभियसली नुनो मेन्डेसको फर्स्ट गोलको गरी साध्य नै छैन क्या। अहिले हामी गेमको कुरा त गरौँला, तर पनि मलाई यहाँ गेमको कुरा भन्दा पनि what I feel होइन, र यो समयमा हामी के आशा गरिरहेको थियौँ, के पायौँ भन्ने कुरा चाहिँ धेरै म्याटर गर्छ जस्तो लाग्छ है। नुनो मेन्डेसले अभियसली वर्ल्ड क्लास क्या होइन, त्यो लाग्दैन कि मलाई हुन्छ नि एउटा लेफ्ट ब्याकले यति धेरै खतरा खेल्छ भनेर त सोचे पनि थिइनँ क्या। तर मैले त्यो म्याच हुँदा भन्दा पहिला, जुन स्टार्ट हुनुभन्दा पहिला पनि मैले कमेन्ट गरिसकेका थिएँ नुनो मेन्डेसले आज गोल हान्न सक्छ भनेर, नभन्दै गोल पनि हानेका थिए। त्यसपछि हाफमा चाहिँ क्रिस्टियानो रोनाल्डोले गोल गर्छन् भने क्रिस्टियानो रोनाल्डोले पनि गोल गरे होइन। म के भन्न चाहेको थिएँ भने क्रिस्टियानो रोनाल्डोले जब चाहिँ आफ्नो टिम टेक डाउन भएको थियो त्यो समयमा अभियसली नुनो मेन्डेसले त्यो बल डेलिभरी गर्नु खतरा थियो, तर जुन तरिकाले उनले चाहिँ त्यो गोल लग्यो नि त्यो खतरा छ क्या। अब तपाईँले भन्नु होला ट्यापिन गोल, भाइ ट्यापिन गोल नहान्नु, त्यही ट्यापिन गोलले हामीलाई पेनाल्टीमा लग्यो है, त्यही पेनाल्टीले गर्दा हामी जित्यौँ। भनेपछि क्रिस्टियानो रोनाल्डोको कति भूमिका थियो होइन, म्याचुरिटीले कति भूमिका खेल्छ है, एक्सपिरियन्स किन म्याटर गर्छ भन्ने कुरा चाहिँ मजाले क्रिस्टियानो रोनाल्डोले चाहिँ संसारलाई देखाएका छन्। र फाइनल्ली उनले चाहिँ युएफा नेसनल लिगको 2024 र 25को जसरी 2019मा यसरी उठाएका थिए त्यसरी नै उठाएका छन् र त्यसको लागि मलाई बधाई छ र तपाईँ रोनाल्डो, पोर्चुगल जो जो छ सबैलाई बधाई छ। र अब उनको इन्डिङ पनि सायद हामी यो कुराले गर्दा धेरै करेज मिल्नेछ र 2026मा पोर्चुगलको स्क्वाडबाट योभन्दा नेक्स्ट लेभल देख्न पाउनेछौँ। फेरि भन्नुहोला युएफा नेसनल लिग त 2019मा पनि जित्यो, 2019 पछिको त वर्ल्ड कप पनि थियो, युरो पनि थियो, केही गर्न सकेन। 2016मा पनि जित्यो, 16 पछि पनि त खासै केही गर्न सकेन भनेर भन्नुहोला। तर यो समयमा चाहिँ कुन टिमलाई हरायो त भन्ने कुरा पनि म्याटर गर्छ। स्पेन जस्तो टिम जुन टप फर्ममा छ, जहाँ लमिन एमाल ओल्डलाई 17 वर्षमै चकमा दिएको प्लेयर छ, जहाँ पेड्री मिडफिल्डर अस्तिसम्म ब्यालोन डोरको कुरा आइरहेको थियो र लमिन एमालको कुराले गर्दा राफिनिया र पेड्री साइडमा परे होइन, जुन मिडफिल्डर अहिले त्यो समयमा खेलिरहेको छ। जुबेमेन्डीको कुरा गर्नु, फेब्रिन रुइजको कुरा गर्नुहोस्, उनीहरूको टप टप छ। निको विलियम, मैले भने लमिन एमालभन्दा हिजोको म्याचमा थ्रेड हामीलाई निको विलियमले दिइरहेको थियो होइन। अभियसली लमिन एमाललाई रुबिन दियास, नुनो मेन्डेस र तिनवटा डिफेन्सले मजाले पक्रेका थिए, त्यो कारणले गर्दा पनि लमिन एमालको खासै हिजोको दिन बन्न सकेन होइन। तर निको विलियमले कति थ्रेड दिएको थियो जुन चाहिँ म्याच सुरुवातीमा त्यो सबैलाई थाहा छ होइन। स्पेनले म्याचको मजाले टेम्पो पक्रेको थियो, पोजिसनमा होल्ड गरिरहेको थियो र फर्स्ट हाफ लाग्दै थियो कि पोर्चुगललाई चान्स एकदमै कम दिन्छ होइन। पोर्चुगलले लङ पास खेलिरहेको थियो र त्यही हो उनीहरूको पोर्चुगलको एउटै काउन्टरमा भने हल्का क्विकली ट्रान्जिसनमा गइरहेको थियो र क्विकली काउन्टर हानिरहेको थियो होइन। त्योभन्दा अरू पोजिसन बेसमा कुरा गर्नुहोस्, बल होल्ड प्ले गर्नु, कम्बिनेसन प्ले कुरा गर्नु, पुरै स्पेनले डोमिनेट गरिरहेको थियो होइन। सर्टको कुरा गर्नुहुन्छ भने पनि धेरै हानेको थियो होइन। त्यो कारणले गर्दा अभियसली हिजोको म्याचमा स्पेन फायर थियो है। यो भन्दै गर्दा पोर्चुगलले पछिल्लो हाफ कसरी खेल्यो भन्ने कुरा पनि हेर्नुहोस् है। जब चाहिँ पछि प्लेयरहरू रोटेसन भएर आए, राफेल लियो आयो, राफेल लियोले पनि डिबक्समा कति बलहरू लिएर थ्रेड दियो होइन। त्यो कारणले गर्दा टिम घचघचिएको हो होइन। र फाइनल्ली रूपमा भन्नुपर्दा हिजोको म्याचमा पोर्चुगलको साइडबाट है सबैभन्दा बढी त तारिफ के म्यान अफ the म्याचको पर्फर्मेन्स नुनो मेन्डेसको थियो र जसले पायो पनि, डिजर्भ गर्यो पनि र यो सिजन उसको लागि बनेको रहेछ। र फुल ब्याकबाट त्यो खालको प्रदर्शन त कसम क्या हल्का कल्पनाभन्दा बाहिरको हुन्छ। या त अट्याकिङ अप्रोचको कुरा गर्नु या त डिफेन्सिभली रूपमा कुरा गर्नुहोस्, लमिन एमाललाई है यो सिजनमा लमिन एमाललाई त्यसरी चाहिँ अनसक्सेस कसले बनाएको छ है। तपाईँ नुनो मेन्डेसको टप क्लासको कुरा गर्नुहोस् भने मोहम्मद साला लिभरपुलको म्याचमा टेक डाउन गरेको थियो है। त्यसपछि लिएर आर्सेनलको विरुद्धमा बुकायो साकालाई टेक डाउन गर्यो र हिजोको म्याचमा स्पेनको म्याचमा भने नि लमिन यामाल यति कन्फिडेन्स छ, यति कन्फिडेन्स छ, म्याचभन्दा पहिला नै केही न केही सङ्केत दिएर र म केही आफ्नो क्लास देखाउँछु है भनेर आइरहेको छ। त्यस्तो प्लेयरलाई रोक्न निकै मुस्किल भइरहेको थियो र नुनो मेन्डेजले नै एउटा प्रतिबद्धताका साथ हिजोको म्याचमा रोक्न सफल भएका छन् होइन। फुल ब्याकबाट च्याम्पियन लिगमा सबभन्दा बढी गोल गर्ने पनि नुनो मेन्डेज नै थिए होइन। त्यो कारणले गर्दा हिजोको एउटा सक्सेसको पार्ट अथवा क्रिस्टियानो रोनाल्डोको जुन एउटा तारिफ गर्न योग्य बनाउनको लागि नुनो मेन्डेजले ठुलो भूमिका खेले। त्यसपछि डियागो कोस्टा, ओ my God, यो प्लेयरको तारिफ म के गरौँ होइन। मैले त डियागो कोस्टाको कसम क्या, यो प्लेयरको भविष्य खतरा देख्छु क्या, खतरा देख्छु क्या, यो प्लेयरको पोटेन्सियल खरो छ क्या होइन। तपाईँलाई लाग्ला क्या हिजोको म्याचमा जुन तरिकाले त्यो गोल भए त्यति इजी थिए, जुन किपरले चाहिँ सेभ गर्न सकिन्थे भनेर पनि कुरा आइरहेको थियो, तर I don't think कि त्यो गोल सेभ थियो भनेर होइन। ओयार्जाबलले हानेको त्यो बल चिप थियो क्या, त्यो ओयार्जाबलले त्यो जुन पेस फुट लगाएको थियो नि त्यो खतरा आफैमा थियो क्या, त्यो कारणले गर्दा गोल भयो क्या। तर पछि पेनाल्टीमा चाहिँ मोराटाले मिस गर्यो होइन। मलाई कन्फिडेन्ट थिए तर मलाई डियागो कोस्टाले चाहिँ त्यो गर्छ भनेर नेक्स्ट लेभलको पर्फर्मेन्स देखाउँछ आज चाहिँ भन्ने चाहिँ लागेको थियो है। जब चाहिँ मलाई एउटा सबभन्दा मलाई पोजिटिभ भाइब्स कहाँनिर आएको थियो भने जब चाहिँ क्रिस्टियानो रोनाल्डोले 2016मा चाहिँ जसरी चाहिँ ग्राउन्ड पिच छोड्दाखेरि आफूलाई चाहिँ इन्जोर्ड भएर चाहिँ बाहिर गएर जब टिमलाई चाहिँ त्यतिखेर कोच गरे जस्तै गरेर चाहिँ साइड लाइनमा चाहिँ बसेर गरेका थिए, हिजोको म्याचमा जब चाहिँ क्रिस्टियानो रोनाल्डो त्यसरी निस्के त्यस्तो फिल भइरहेको थियो है। त्यो कारणले गर्दा अभियसली हिजोको म्याचमा डियागो कोस्टा पनि एउटा चाहिँ सक्सेसको पार्ट बन्न सफल भयो। त्यसपछि ब्रुनो फर्नान्डेज, भिटिनिया, सबैले आफ्नो साइडबाट टप क्लास देखेको छ। अभियसली स्टार्टिङ 11मा हामीले रोबर्टो मार्टिनेजलाई डाउट गरेकै हो होइन, जहाँ जाओ नेभेसलाई ल्याए र जाओ नेभेसले कस्तो खेलेको त सबैलाई थाहा छ। जाओ नेभेसको रेटिङ हेर्न सक्नुहुन्छ जब चाहिँ उनी निस्किन्थे र फर्स्ट हाफमा त उसको 4 पोइन्ट कति कति समथिङ थियो क्या होइन, उसले केही गर्नै सकेको थिएन क्या, निको विलियमलाई पक्र्नै सकेको थिएन। अभियसली उसको आउट अफ the John थियो क्या, उसलाई चाहिँ अझै मिडफिल्डमा झार्नुपर्ने थियो, जुन कुराले गर्दा हिजो पनि हामी रोबर्टो मार्टिनेजबाट हामी डिसपोइन्टेड थियौँ। तर रोबर्टो मार्टिनेजलाई सबैले सक गरेका थियौँ, इभन मैले पनि सक गरेको थिएँ र पोर्चुगलको इच एन्ड मान्छेले चाहिँ सक गरेका थिए र फाइनल्ली रोबर्टो मार्टिनेजले पनि आफूलाई प्रुभ गरेका छन् र फाइनल्ली जिताएका छन्। त्यो कारणले गर्दा कसम क्या मलाई स्पिचलेस छु क्या, लिटरली स्पिचलेस छु होइन। तपाईँलाई चाहिँ क्रिस्टियानो रोनाल्डोको ब्युटिफुल मुमेन्ट के थियो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु होला। र एनिवे कुन पनि पोर्चुगल फ्यान मलाई र रोनाल्डोको फ्यान सबैलाई धेरै धेरै बधाई छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि गइदिनु। Thank you.